र सबैलाई नमस्कार। म पल प्रकाश राई, कन्सर्न सिटिजनको नाताले फेरि म तपाईँहरू समक्षमा केही कुरो लिएर आइरहेको छु। सिक्किम दार्जीलिङ एकिकरणको संविधानिक पक्षहरूलाई हेर्दा एउटा महत्त्वपूर्ण कुरो के देखिन्छ भने इन्डियामा प्राय राज्यहरू विघटन भएर बनेका छन्, तर दार्जीलिङ जिल्लाको सन्दर्भमा भन्नु हो भने यो भूभाग सिक्किमसित जोड़िएर संविधानिक अधिकार प्राप्त गरिने देखिँदैछ। जब 2002 र 2003 मा लिम्बू अनि तामाङ एडिसनल सेड्युल ट्राइब हुँदा दार्जीलिङ जिल्लामा ट्राइबल पपुलेसन वृद्धि भएर गए। त्यस पश्चात 2012 मा फिफ्थ सेड्युल दार्जीलिङ डिस्ट्रिक्टको अधिकारमा सारा वेस्ट बङ्गालमा सेन्ट्रल अर्डर अनुरूप लागू गरियो। त्यसपछि फिफ्थ सेड्युलको पार्ट बी रुल 4 अनुरूप पश्चिम बङ्गालमा ट्याग गठन भयो। यसले के बुझाउँछ भने सिक्किममा तामाङ अनि लिम्बू एडिसनल सेड्युल ट्राइब नभएको भए पश्चिम बङ्गालमा फिफ्थ सेड्युल लाग्ने नै थिएन औ दार्जीलिङ डिस्ट्रिक्टले आफ्नो संवैधानिक बाटो पाउने देखिँदैन थियो। सिक्किमकै कारण आज दार्जीलिङ डिस्ट्रिक्टमा फिफ्थ सेड्युल लागेको देखिन्छ। प्राय जनताको मनमा यो फिफ्थ सेड्युल के हो भन्ने प्रश्न आउनु स्वाभाविक हो। भन्नु नै हो भने एब्जर्ब एरिया एक्ट 1954लाई हेर्दा दार्जीलिङ डिस्ट्रिक्ट सिक्किमको एब्जर्ब एरिया देखिन्छ। फिफ्थ सेड्युललाई लाटो छाँटमा पढ्दा पाठकले त्यस्तो केही ठोस पाउन सक्ने देखिँदैन, तर याद गर्नुपर्ने दुई कुरो यहाँ छ, त्यो हो सेड्युल ट्राइब अनि सेड्युल एरिया। आजसम्म इन्डियामा 16वटा राज्यहरू फिफ्थ सेड्युलद्वारा बनिएको छ, जस्तै महाराष्ट्र, गुजरात, छत्तिसगढ, तेलङ्गाना इत्यादि। यो एउटा पावरफुल कानुन हो। दार्जीलिङ जिल्लाको सन्दर्भमा यी निम्न कुराहरूलाई बुझ्दा संवैधानिक प्रक्रियाहरू कसरी पुरा हुँदैछ भन्ने थाहा लाग्दछ। नम्बर 1, 2002मा लिम्बू अनि तामाङ एडिसनल सेड्युल ट्राइब भएर जाँदा जिटिए एरियाको टोटल ट्राइबल पपुलेसन 35% पुगे। नम्बर 2, 2012 2013मा दार्जीलिङ डिस्ट्रिक्ट लगायत सम्पूर्ण पश्चिम बङ्गालमा फिफ्थ सेड्युल लागू भए पश्चात ट्याग गठन भएर गएको छ। नम्बर 3, 2013मा कालिम्पोङ महकुमालाई सेड्युल डिस्ट्रिक्ट एक्ट 1874 मार्फत कालिम्पोङ डिस्ट्रिक्ट गठन गरे आर्टिकल 392को प्रयोगले, जसमा कालिम्पोङको त्यस समयको नाम कालिम्पोङ डिस्ट्रिक्टलाई तानेर फेरि कालिम्पोङ महकुमाको नामलाई कालिम्पोङ डिस्ट्रिक्ट बनायो। यसो हेर्दा यो डिस्ट्रिक्ट सिक्किम विलयको निम्ति सिक्किमको एउटा डिस्ट्रिक्ट बनेको जस्तो देखिँदैछ। नम्बर 4, 2012देखि फिफ्थ सेड्युल लागू भएको कारण 2018मा एब्जर्ब एरिया एक्ट 1954 रिपिल हुन पुग्यो र यसै कानुन तहत दार्जीलिङ डिस्ट्रिक्टलाई अचल रूपमा संवैधानिक रूपमा सुरक्षित राखेको थियो भने जब 2012मा फिफ्थ सेड्युल पश्चिम बङ्गालमा लागू हुँदा दार्जीलिङ डिस्ट्रिक्टको संवैधानिक अधिकार जागृत भई जीवित भई उठ्यो। र नम्बर 5, 2012, सरी, 2020मा 2013को सेड्युल कास्ट अनि सेड्युल ट्राइब अर्डर बिल पार्लियामेन्टमा आएर पास भई कानुन बनिएको देखिँदैछ। यो कानुनबाट सेड्युल ट्राइब एमपी एमएलएको रिजर्भेसनको अधिकार पाउने साथै यो कानुन सिक्किम अनि पश्चिम बङ्गालमा लागू हुने देखिन्छ। प्रश्न यो उठ्छ कि सिक्किम र पश्चिम बङ्गालमा यो कानुन कहिलेदेखि पालन गरिने हो? सिक्किम अनि दार्जिलिङका जानकार साथै आम जनताबाट यस समय धेरै प्रतिक्रियाहरू सोसियल मिडियामा आइरहेका छन्। विभिन्न प्रतिक्रिया आए तापनि यी प्रतिक्रियाहरू डेमोक्रेसीमा बचाउन लायक छ। तर उहाँहरूलाई प्रश्न यो छ कि इन्डियाको संविधान अनुरूप दार्जीलिङ डिस्ट्रिक्टमा एब्जर्ब एरियाको अधिकार बाहेक अरू के संवैधानिक उपाय छ होला त? यहाँ हामी संवैधानिक पक्षहरूको उपेक्षा गर्छौँ। के दार्जीलिङ डिस्ट्रिक्टमा युटी, सिक्स सेड्युल या गोर्खाल्यान्ड बनिने संविधान अनुरूप सम्भव होला त?
यदि यी मोडलहरू दार्जीलिङ जिल्लामा सम्भव छ भने यसका संविधानिक पक्षहरू कृपया बताइदिनुहोला, कारण संविधान अनुसार यी सम्भावनाहरू असम्भव देखिँदैछ। फिफ्थ सेड्युलबारे अझै भन्नुपर्दा यसको एक संवैधानिक हिसाब छ। यो कानुन सेड्युल ट्राइब अनि नन ट्राइबल दुवैको हितको निम्ति बनिएको कानुन हो। यो सेड्युलबाट दार्जिलिङ डिस्ट्रिक्टले लिगल अनि डेमोक्रेटिक राइट पाउने देखिँदैछ। यो भूभागको लिगल राइट पाउने भूभाग सिक्किम राज्य देखिँदैछ। यसैले फिफ्थ सेड्युल अनुरूप दार्जिलिङलाई लिगल राइट प्रदान गर्न सिक्किम अनि दार्जिलिङमा schedule tribe reservation, MP MLA रिजर्भेसनद्वारा सिक्किम दार्जिलिङ विलयको दिशातर्फ अघि बढिरहेको हामी पाउँछौँ। यहाँ सेड्युल ट्राइबले रिजर्भेसन पाउँदा नन सेड्युल पपुलेसनले डेमोक्रेटिक राइट पपुलेसनको आधारमा पाउने देखिँदैछ। फिफ्थ सेड्युलमा यी दुवै ट्राइबल अनि नन ट्राइबल समुदायहरू सुरक्षित छन्। अहिले यो कानुनद्वारा बनिएको 16वटा राज्यलाई हेर्दा त्यहाँ ट्राइबल अनि नन ट्राइबल समुदाय शान्ति अनि एकतामा बाँधिएर अघि बढिरहेका देखिन्छ र यो कानुनले ट्राइबलको मात्र विकास गर्छ भन्नु यो गलत हुनेछ। र फिफ्थ सेड्युलले बनिएको राज्यहरूमा हेर्दा त्यहाँ पपुलेसनको आधारमा नन ट्राइबल एमपी एमएलएको सङ्ख्या बढ्ती पाइन्छ। यसैले रिप्रेजेन्टेसनको तालमेल नमिलेको भन्ने पाउँदैनौँ। यही सेड्युल ट्राइबको अधिकारमा नै दार्जिलिङ डिस्ट्रिक्टले संवैधानिक अधिकार पाउने र सिक्किम राज्यमा फिफ्थ सेड्युल मार्फत विलय पुरापुरी सम्भव देखिँदैछ। र यो विलय हुँदा दार्जिलिङ डिस्ट्रिक्टले धेरै दशकदेखि भोगी आएका सङ्घर्षबाट सदाको निम्ति छुटकारा पाउँछ भन्ने हामी विश्वास राख्दछौँ। सोसियल मिडियामा सिक्किमे जनताबाट केही नकारात्मक कमेन्टहरू आउँदा यहाँ केही प्रश्न उठ्छ कि छोगेल राजाले दार्जिलिङ डिस्ट्रिक्टको भूभाग मागेको थियो, तर अहिले के प्रजाहरूले चाहिँ त्यो भूभाग नमाग्ने? दार्जिलिङको जनताले आफ्नो पुर्खौली भूभाग सिक्किममा के पस्न नपाउने? यदि सेन्ट्रल गभर्मेन्टले दार्जिलिङलाई संवैधानिक अधिकार दिएर सिक्किममा विलय गर्दा के अब्जेक्सन गरिरहने त? यी प्रश्नहरू म तपाईँलाई छोड्दछु। अनि सिक्किम विलय एक संवैधानिक विषय रहेको कारण यो विषयमा सिक्किम अनि दार्जिलिङका जनतामा कुनै प्रश्न छ भने ती प्रश्नहरूलाई सम्बोधन गर्न प्यानल डिस्कसन भए यसलाई हामी स्वागत जनाउँदछौँ र धन्यवाद।